मेरो नाम विमला तामाङ हो। यो चाहिँ हाम्रो अल्लो बजारमा बनाएको हो। यसको उत्पादन चाहिँ भने हामीले यस्तो यो माध्यमबाट यो चाहिँ हामीले नेपालीबाट गाँजा भनेर चिनिन्छौँ। यसको बोटबाट चाहिँ यसको बोक्रो निकालेर पकाएर धागो निकालेर कपडा बुनेर हामीले चाहिँ यस्तो ब्याग बनाएको हो। अनि यो चाहिँ हामी आफैले नै मास्टरजीले कटिङ गरेर दिनुहुन्छ। यो चाहिँ हामी आफैले नै सिलाउने गर्छौँ। यो हामीले लगभग एक पिस सिलाउँदाखेरि 1.5 घन्टा जति लाग्छ। नर्मलै भनौँ, काम भनेको कुन चाहिँ सजिलो हुन्छ र होइन हामीलाई। हामीले चाहिँ बिहान अहिले चाहिँ अब दसैँ आएको भएर होला हाम्रो चाहिँ काम धेरै नै बिहानदेखि बिहान 6-7 बजीदेखि बेलुकाको 7 बजीसम्म नै काम गर्ने गरिरहेछौँ हामीले। अहिले चाहिँ यसको चाहिँ अर्डर धेरै आएको भएर चाहिँ हामी काम गर्ने एकजना भनेपछि 3-6 जना, मास्टरजीसँग 7 जना छौँ हामी कर्मचारीहरू चाहिँ। सिलाउने डिपार्टमा मात्रै, कपडा बुन्ने ठाउँमा पनि छुट्टै हुनुहुन्छ। पहिला सुरु सुरुमा चाहिँ हामीले अब यस्तो रुखहरू देख्दाखेरि चाहिँ यहीँ नै कम्पनीको छेउमा नै बोर्डहरू छ, त्यो हेर्दाखेरि चाहिँ यस्तोबाट नि कपडाहरू यस्तो धागोहरू बन्ने हुन्छ र जस्तो लाग्थ्यो। आफैले काम गर्दै गर्दै जाँदाखेरि मलाई खासै मेसिन चलाउन त आउँदैन थियो। जब म अल्लो बजार कम्पनीमा प्रवेश भइसकेपछि चाहिँ बिस्तारै सिक्दै सिक्दै जाँदा सुरुमा हामीले 5 पिस हालेर सिलायौँ भने अहिले चाहिँ हामीले 40 पिस, हप्तामा 100 पिस जति चाहिँ हामीले निकाल्छौँ। काम उयोहरू चाहिँ राम्रै हुन्छ, कमाइहरू चाहिँ। हामीले नसोचेको चिजहरू चाहिँ नेपालमा पनि बनिँदो रहेछ। जबकि हामीले कति प्रोडक्टहरूको कति सामानहरू हामीले बाहिरबाट मगाउँछौँ भने हामीले चाहिँ यति घुरेर नेपालमा पनि हेर्छौँ भने उत्पादन यस्तो बोर्डहरूबाट नि निस्किने यस्तो राम्रो राम्रो ब्यागहरू जस्तै कोटहरू पनि बनिँदो रहेछ भन्ने चाहिँ लाग्यो। उहाँहरूले पनि आफ्नो नेपालको प्रोडक्ट नेपालको सामानको लागि गहिरो तरिकाले हेर्नुभयो भने नबन्ने चिज केही पनि छैन रहेछ भन्ने सन्देश दिन चाहन्छु।